जब भगवान परमात्मा परमेश्वरका भक्त विदुर महाराज कृष्ण परमात्माको स्वर्गारोहणबाट स्तब्ध भएको हृदयलाई सुचारू तरिकाले आध्यात्मिक विषयमा लैजानका लागि भगवान अब म कहाँ जाउँ विदुर महाराज, अहिले उद्धव तपाईँ जानुहोस् बद्रीको आश्रममा, उद्धवजी तपाईँ बद्रीको आश्रममा जानुहोस्, अब म हरिद्वारको कनखलमा जान्छु है त भनेर हरिद्वारको कनखल पवित्र पावन क्षेत्रमा जानुभएको थियो। मैत्री ऋषि भन्नुहुन्छ तपाईँ के सोध्न चाहनुहुन्छ भन्दाखेरिमा भगवान सृष्टि सम्बन्धी प्रकरण सुन्न चाहन्छु भन्नुभयो। हेर्नुहोस्, संसारमा तपाईँ कुरुवंशीहरू ज्यादै उत्तम हुनुहुन्छ, विवेकी हुनुहुन्छ, विचार हुनुहुन्छ, तपाईँहरू कीर्तनको प्रभावमा गम्भीर हुनुहुन्छ, ध्यान आकृष्ट हुनुहुन्छ, तपाईँहरू जे सोध्नुहुन्छ म त्यही प्रश्नको उत्तर दिन्छु भनेपछि धन्य मेरो महाराज, म माथि क्षमा राखी बक्सोस्, म माथि कृपा राखी बक्सेको हजुरको यो अनुपम लीलाका लागि धन्य दिलाउँदै अब प्रभुका प्रतिमा मैले नाम सङ्कीर्तनको बारेमा व्याख्या गर्दछु र भगवानलाई म कहिल्यै भुल्दिनँ। हरे हरे भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई। हरे भजौँ रामलाई,
भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई,
कामलाई भजौँ रामलाई। हरे कामलाई भजौँ राम। हरे रामलाई पारी जाने कामलाई भजौँ राम। भजौँ रामलाई जाने कामलाई भजौँ राम। भजौँ रामलाई, भजौँ रामलाई, पार जाने कामलाई भजौँ राम। हरे पारे जाने कामलाई भजौँ रामलाई।
कामलाई भजौँ रामलाई, हो पारी जाने कामलाई भजौँ रामलाई।
महाराज परीक्षितलाई सुखदेवले बताउनुभयो यसै प्रसङ्गमा लौ त शौनकादि ऋषि प्रणाली भनेर राजा परीक्षितका प्रतिमा भगवान परमात्मा तपाईँ के सोध्न चाहनुहुन्छ भन्दाखेरि विदुर महाराजलाई मैत्री ऋषि भन्नुहुन्छ, जे प्रश्न गर्नुहुन्छ त्यसको उत्तर दिन्छु महाराज। तपाईँलाई आर्थिक, व्यावहारिक, राजनीतिक, पारिवारिक, सामाजिक, आध्यात्मिक आदि दैविक आदि भौतिक, प्राकृतिक जे प्रकारको प्रश्न सोध्न चाहनुहुन्छ त्यसको उत्तर म दिन्छु। तर तपाईँ पनि जब यस किसिमबाट बताउने वालाको 100 दूरी छ भनेदेखि सुन्नेवालाको 50 भयो भने 75मा सम्मिश्रण हुन सक्छ। बताउनेवाला 100 भयो भनेदेखि बुझ्नेवालाले बुझ्न सकेन भनेदेखि त्यो बताउनु मात्रै प्रयोजन हुन सक्दैन। यसकारणले तपाईँ कुरुवंशीमा श्रेष्ठ हुनुहुन्छ, बुझ्नुहुन्छ कथा। तपाईँ प्रश्न राख्नुहोस्, म उत्तर दिनेछु महाराज, धन्दाबी नै म तयारी हुनुहोस् भनिकन आज्ञा गरिसकेपछि लौ त ल हुन्छ भनेर अनि श्रीमद् भागवतको महत्वका बारेमा सारा प्रकाश पार्नका लागि तयारी भएर ज्ञानवर्धक भगवानको महिमा जब विदुर महाराज सोध्ने अहिले मैत्री ऋषि बताउँदै हुनुहुन्छ हरिद्वारको कनखलमा श्रेष्ठ सम्बन्धी कथा भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द
हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेव
देवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
कृष्ण वासुदेवाय कृष्ण सहयो गोविन्दाय नमो